केवल 2 दिनको प्लानमा बनेको यो तिलिचो यात्रामा हामी 5जना साथीभाइहरूले हाँसो मजाक गर्दै काठमाडौँदेखि तिलिचोसम्मको यात्रामा लिएका यी हाम्रा रमणीय दृश्यहरू, हाम्रा हाँसो मजाकका गफहरू, हामीले बाटोमा गीत गाउँदै हामी थकित हुँदाखेरि पनि हामीले एकदम एकअर्कासँग रमाउँदै हामी अघि बढ्दै हामी तिलिचोको यात्रामा जति पनि हाम्रो रमणीय पलहरू छन्, हामीले तपाईँहरूमाझ यो भ्लग बनाएर सम्प्रेषण गरेका छौँ। यसमा हाँसो मजाकहरूलाई हाँसो मजाककै रूपमा लिइदिनु होला। र हाम्रो यो तिलिचो यात्रा बिहानको घाम नलाग्दैबाट हामी अगाडि बढ्न कलङ्कीबाट सुरु गर्छौँ।
ल गाइस, स्टार्ट होइन हामी कहाँ जान लागेको रे?
South Africa.
By Pramesh Shrestha.
मनाङको लागि गाडी मिलाइदिन्छु भन्दै थियो ड्राइभरले हामीलाई। हजुर, यो चारजना टोली जुन छ।
गाडी बिग्रेको अवस्था।
पछि हामी लमजुङ बेसी सहरतिर अगाडि बढ्ने क्रममा यो चाहिँ हामी धादिङमा जाँदैछौँ। यो चाहिँ हाम्रो सुन्दर बजार र यसपछि हामी लमजुङ बेसी सहरमा पुगेर अब हामी यहाँबाट अर्को गाडी पक्रेर यो कच्ची बाटो हुँदै अगाडि बढ्दैछौँ।
यस्तो सिस्टम छ।
यहाँनिर चाहिँ एउटा सानो बाबुले मलाई मेरो तक्लो टाउको देखेर जिस्काउँछ र हेर्नु है त।
के भयो भन त? हँ?
चाइनाले बनायो।
सुरुङ मार्ग हुँदै हामी अप्पर मर्स्याङ्दी।
नुहाइदिउँ न यार।
माथि तातो छ अरे केटा। नाचेर जाने हो?
2 मिनट नाच्ने।
भागो भागो। तिहार लगाइसक्यो।
दिन 50 रुपियाँ दिन केही छैन, नाचेर जाने यार। ल ल प्रवेश झर त नाच्नु भाइ है। ल नाच, ल ल। भिडियो खिच्नुपर्छ, भिडियो खिच्नु ल कसैले मेरो ठाउँबाट।
ब्याग जा बाबु, ब्याग जा। त्यसले भनेको मानिदियो।
तिलिचो एकदमै यो एडभेन्चरको खानी नै हो। तपाईँहरू जिन्दगीमा एकचोटि चाहिँ जानै पर्छ है यहाँ। अहिले त बाटो अब बिस्तारै पिच हुँदैछ। तपाईँले बाटोमा यस्ता झरनाहरू त कति देख्नुहुन्छ देख्नुहुन्छ।
तिम्रै लागि मेरी सबाट प्रियसी प्रियसी स हो।
चाहिँ चामे पुग्ने क्रममा राति एकदमै अप्ठ्यारो बाटो रहेछ है। त्यस पछाडि हामी यसको केही बेरमा नै हामी चामे पुग्यौँ, तर चामेमा हामीले रातिमा सुट चाहिँ गर्नु पाएनौँ। एकदमै निद्राले एकदम लखतरान भएर हामी सुत्यौँ। त्यसपछि बिहानै उठेर हामी चामे बजार हल्का घुम्यौँ। यो चाहिँ चामे बजार। चामे बजारसम्म हामी गाडी चढ्ने र त्यसपछि हिँड्ने भनेर हामीले पहिले प्लान थियो र हामी यस पछाडि हिँड्नको तर्खरमा लाग्यौँ।
रमेश दाई। हामी अहिले यो चामे खोलामा छौँ होइन। यो पहिला पहिला यो अस्ति भर्खर यो जुन भिडियो आएको थियो नि बाढीको, यहीँ हो। सबै हामी अहिले चामे स्टेट। भाइ यसो गर्नु है guys. Way to Manang. So Mister Tirtha, कस्तो फिल भइरहेछ ल भनिदेऊ त।
मजा आइरहेछ, तर चिसो लाग्ला जस्तो भयो।
चिसो लाग्ला जस्तो भयो अहिले?
क्रिम लाउनु पाएँ।
ए सनस्क्रिन।
राम्रो हुनु पऱ्यो नि त है।
अनि ओ my God, तिमीलाई कस्तो लागिरहेछ अरे मन्दिरलाई भन त। त्यो भातै नखाएको जस्तो नबोल न। हेलो हेलो, हाई भनिदेऊ। हेलो, बाई बाई।
हेरौँ न यो बाटो हो, यो हजारौँ हजारौँ लाखौँ वर्षको पुरानो पहरालाई फोडेर यसरी बनाएको छ। यहाँ चाहिँ तल मर्स्याङ्दी नदी सुसाइरहेको छ, माथि पहरामा बाटो खोपेर यसरी हामीले बाटो बनाएर यसबाट हामी ट्रेकिङमा जाँदैछौँ। यो ट्रेकिङ रुट हो। यस्तो छ बाटो चाहिँ।
फोटो खिच्दैन एउटा दामी फोटो।
यो साथीहरू हाम्रो डराएर उहाँ बसिरहने।
होइन, यता जानेहरू त पह एकछिन। Apple farm, maybe Manang Agro. It's a huge apple farm. खानु पाउँदैन भित्र गएर। कति? 50,000? 50,000? स्याउको भण्डारण। It's from Amsterdam actually. Feeling nice. We are here like way to Tilicho.
So you want to tell something about more this place?
Huh?
So I'm feeling.
About here?
Yeah.
I love it. I love how everything changes every day.
Just love it.
Yeah.
Because if you're in the Netherlands and you walk, everything's the same all the time.
Okay. Okay.
But if you're here, like one day it's like warm, next day cold.
Yeah.
Like this kind of forest, that kind of forest.
It's a different.
Just every day everything changes, which is really cool.
Yeah. Yeah, thank you. So what do you want to tell about Nepal? You just returned from Johannesburg. What do you want to tell about Nepal?
Okay, I'm from Johannesburg. Okay, no, they are telling, okay, telling, I used to, because I'm black, right? So they used to tell me like, you are from Uganda.
Oh,
I used to enjoy actually because they are happy because of me.
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म।
हामीले खाना खाए पछाडि अप्पर पिसाङ जाने क्रममा यो सानो ताल, तर अति नै सुन्दर, अति नै रमणीय ताल रहेको छ। यसमा हाम्रा साथीभाइहरूले धेरै फोटोहरू जम्मा गरेका छन्। यो ताल पक्कै पनि यो जेठ असारमा यो वर्षाको मौसममा चाहिँ चारैतिर हरियाली र यो ठुलो ताल हुँदाखेरि कस्तो राम्रो देख्छ होला। म केवल यसलाई इमेजिन मात्र गर्न सक्छु। यो चाहिँ अप्पर पिसाङ, जहाँ चाहिँ गएर एक दिन बस्नै पर्ने ठाउँ, अति नै स्वच्छ सुन्दर।
भन त, भन्दैन। सोफिया गुरुङ कति क्लासमा पढ्ने?
युकेजी।
युकेजी। कहाँ चाहिँ तिम्रो स्कुल?
पोखरामा।
पोखरा। ओहो, अनि यहाँ चाहिँ
यहाँ त छैन।
घुम्न आएको? तिम्रो घर यहीँ हो कि पोखरा हो?
घर।
ए, कहिले जाने अब?
अब तिहारमा।
ल है त, बाई बाई।
यही र यस्तै कुराहरूसँग रम्दै अगाडि बढ्दै हामी लोवर पिसाङ आइपुग्यौँ। यो चाहिँ लोवर पिसाङबाट देखिने दृश्य, माथि चाहिँ अप्पर पिसाङ।
सो हामी अहिले पिसाङ, लोवर पिसाङमा छौँ। तपाईँ देख्दै हुनुहुन्छ पछाडिको हिमाल अन्नपूर्ण 2। यो चाहिँ कता गयो? अप्पर पिसाङ माथि गाउँ देख्दै हुनुहुन्छ। हामी तिलिचो वेमा।
चामेदेखि खाङसार जाने क्रममा यो भिडियोमा देखिए जस्तै थुप्रै मनोरम रमणीय दृश्यहरूलाई अवलोकन गर्दै, क्यामेरामा कैद गर्दै अगाडि बढ्दै थियौँ। यो मर्स्याङ्दीको सुस्केरासँगै अगाडि बढ्दै थियौँ। हाम्रो खुट्टा एकदमै दुख्यो, हामी अगाडि बढ्नै नसक्ने अवस्थामा थियौँ र बिचमा हामीले एउटा गाडी भेटिहाल्यौँ धन्न। त्यसपछि
ल, हामी अहिले कहाँ जाँदैछौँ अरे?
खाङसार।
खाङसार पछाडि बसेर।
यो।
यो हनी सिंह। OMG.
मेरो चाक मेरो लागि एकदम महत्त्वपूर्ण छ।
खाङसार जाँदैछौँ आज। अब गाडीमा अब हिँड्न सकिएन। पैदल।
हामी आश गरौँ हाम्रो चाक नदुखोस्।
यस।
सही हो, सही हो। यही चिसो छ क्या हो?
हामी खाङसारतिर लाग्यौँ अब गाडीको पछाडि बसेर।
जिन्दगीमा मरिलानु के
केही छ र गाइज? एनिथिङ? यो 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 हनी सिंह चौरी गाई। यति राम्रो मुहार तिम्रो पहिले कहाँ थियो, बल्ल देखे बलेपछि नजरको दियो। तिम्रो पिर्ती पहिले हो कि मेरो पिर्ती पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।
बाटोमा हुलका हुल चौरीका बथानहरूसँग आँखा जुधाउँदै यो स्वच्छ, सफा, सुन्दर अनि कञ्चन ठाउँमा अगाडि बढ्दै गयौँ। माथि सेता हिमाल, तल हरिया जङ्गल, फाँटहरू, कस्तो राम्रो ल्यान्डस्केप। यही क्रममा हामी मनाङ गाउँमा एकैछिन ओर्लिएर घुमफिर गऱ्यौँ र त्यस पछाडि हामी केही बेरमा नै खाङसार पुगेर रमाइलो गर्न थाल्यौँ।
गाउँ निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू।
अर्को एक दिनको बसाइपछि हामी सबेरै उठेर खाङसारको उकालो चढिसकेपछि आउने एउटा यो सानो खोला। साथीभाइहरूले कता जुत्तामा पानी लाग्छ कि भनेर एकदम हेरेर सानो खोला तर्दैछन्, किनभने पानी एकदमै चिसो हुन्छ। यसपछि माथि पुगेर हामी एकछिन विश्राम गर्दैछौँ। तातो पानी र केही खानेकुराहरू खाएर हामी यसपछि अगाडि बढ्न थाल्छौँ। बाटोमा भेटिने यी खच्चडका लस्करहरू।
हजुर, ल, यता हेर्नु त। ल, ल। कडा। कस्तो आँखा टल्लिएको है।
अब हामी ल्यान्डस्लाइड ट्रेलमा आइपुगेका छौँ।
टाढा लास्टै टाढा। ल्यान्डस्लाइड ट्रेल आउँदैछ। चढिरहेछ। Oh my God. ढुङ्गा झरिरहेछ। Oh. ए भगवान। हाम्रो ल्यान्डस्लाइड एरियाको माथिबाट ढुङ्गा झर्ने गर्छ है।
अझै बाँकी छ यार।
यो ल्यान्डस्लाइड एरिया यति खतरनाक छ कि लाइक एडभेन्चरस पनि छ र डेन्जर पनि छ। यो चाहिँ बिहानै कट्नुपर्ने हुन्छ। यो दिउँसो 12 बजे पछाडि हावा लाग्ने समयमा गयो भने त एकदमै गाह्रो हुन्छ यो कट्नलाई। माथिबाट कति बेला ढुङ्गा आउँछ केही अत्तोपत्तो हुँदैन। माथि हेऱ्यो, भाग्यो, कुद्यो, त्यही भइरहेको थियो हाम्रो हामी जाने बेलामा पनि।
सो हामी अब यो ल्यान्डस्लाइडको उसमा अन्तिम अन्तिम चरणमा अब तिलिचोको बेस क्याम्प पुग्ने लगभग लगभग नजिक छौँ। Finally we made it, but still go Tilicho लेकमा जानु छ भोलि बिहान उठेर। ऊ त्यहाँनिर बेस क्याम्प छ। हामी अब आइपुगेको अवस्था यो तिलिचो। हामी माथि चढ्छौँ भोलि उहाँ। यो चाहिँ ल्यान्डस्लाइड एरिया अझै बाँकी छ। यहाँबाट फाट्टा फुट्टा ढुङ्गा खसेर मान्छेलाई लाउने गर्छ बेला बेला। सो हामी अब बेस क्याम्पको लगभग लगभग नजिक छौँ। मर्स्याङ्दी नदीको उद्गम स्थल कति सानो छ मर्स्याङ्दी, यहाँनिर तल गएपछि ठुलो ठुलो हुँदै गइरहेछ। मर्स्याङ्दी नदीको मुहान भन्न सकिन्छ। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल।
सकेको।
My God. हामी बेस क्याम्पमा आइपुगेका छौँ, Tilicho base camp. Oh my God. चिसो चिसो मौसम छ। हामी कुन चाहिँ होटल हो? कुन माया? कहाँ छ यो माया भन्ने? माया भन्ने हो र होइन? होइन नि, उहाँ पो हो त माया त यार। कति कुन चाहिँ यार, यसरी नहिँडौँ न यार।
तर अलिकति थोरै थोरै।
गाउनु न।
मेरी आँखों के सिवा दुनिया में रखा क्या है, ये झुकी शाम ढले।
तर अहिले त
तिलिचो बेस क्याम्पको एक रातको बसाइपछि हामी राति नै 3 बजे उठेर उकालो सुरु गऱ्यौँ लाइट बालेर। तर दुर्भाग्यवश हाम्रा दुईजना मित्रहरू चाहिँ अक्सिजनको कमीले गर्दाखेरि माथि पुग्न सकेनन्। तर हामी चाहिँ निरन्तर उकालो लाग्दै गयौँ। मलाई चाहिँ कति बेला तिलिचो पुगौँ भनेर एकदम उत्सुक थिएँ होइन। माथि 22 घुम्ती चाहिँ एकदमै गाह्रो छ भन्थे सबजनाले। अघिल्लो दिन मात्रै एकजना इजरायली टुरिस्टको माथि ढुङ्गाले लागेर मृत्यु पनि भएको थियो। तर मलाई चाहिँ एकदम तिलिचो पुग्न एकदमै रहर थियो र म लगभग 3 घन्टामा लगभग 6, 6:30 बजीतिर म माथि नै पुगिसकेको थिएँ। यो चाहिँ 22 घुम्ती कटेपछि आउने दृश्य हो यो होइन। म यति खुसी भएको थिएँ कि अब त्यो 22 घुम्ती कटेपछि त्यो खुसीको सीमा नै छैन। माथि अग्ला अग्ला हिमालहरू।
अन्नपूर्ण सर्किट, हामी तिलिचोको नजिक नजिक छौँ। चारैतिर हिमालले ढकमक्क, स्वर्गको के बयान गरौँ र खै।
ओहो, माछी मार्यो जालैमा।
भाइ, यता खिच त, एक राउन्ड हान्ने।
ल दाजु, जम्प जम्प जम्प। यत्रो हिउँ देखेर जम्प नगरे कहिले जम्प गर्ने हो र? Jump jump jump. बाहुनको छोरो जम्प।
गाडी हो सबै।
ल guys.
Finally Tilicho. Oh my God. Oh my God. Tilicho आइपुगेका छौँ। Oh my God.
Tilicho पुगेपछि त्यहाँ भिडियोहरू, फोटोहरू नखिचिकन बस्ने कुरै भएन। यति राम्रो, यति राम्रो ठाउँ, यस्तो शान्त सुन्दर ठाउँ, अब बयान गरेर साध्यै छैन।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, ओ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
फाइनली तिलिचोमा हामी छौँ। ओ my God, cold. चारैतिर हिमालै हिमाल। Wow, what a view. And this is Tilicho. Nepal साँच्चीकै स्वर्ग छ। Mission accomplished. Finally. Oh my God. See the view.